कहिलेकाहीँ कटिङहरू गर्दाखेरि के रहल पहल रहन्छ नि, तिनीहरूलाई चाहिँ फाल्नु हुँदैन कि, साइडमा गमलामा गाडेर राखिदिनुपर्छ। मैले चाहिँ प्रायः जसो नभ्याएको बेलामा यसरी नै गाडेर राखिदिन्छु। यो दुइटा चाहिँ यस्तो राम्रो हेल्दी भइरहेको रहेछ नि त। यिनीहरू हुर्कँदै गएपछि चाहिँ यिनीहरूलाई मलहरू चाहिँ पर्याप्त मात्रामा चाहिन्छ नि त, एउटै पटमा चाहिँ हुँदैन नि त, राम्रोसँग विकास हुँदैन। त्यही भएर यिनीहरूलाई चाहिँ मैले आज निकालेर अर्को पटमा के अरे रिपोटिङ गरिदिएको थिएँ। यो के अरे बिरुवाहरू चाहिँ अहिले यो जिरानियमहरू चाहिँ जति जाडो महिनामा सर्छ नि त्यो अलि चाहिँ अलिक कम हुन्छ कि। यसमा चाहिँ जरा राम्रोसँग आइसकेको रहेछ। जाडो महिनामा जति सजिलोसँग सर्छ नि, गर्मीमा चाहिँ अलिकति गाह्रो हुन्छ, किनभने गर्मीले चाहिँ गलेर कुहिन्छ। अनि यो चाहिँ माथिबाट चाहिँ यसरी के अरे सुक्दै आएको रहेछ, यसलाई चाहिँ निकालेर फालिदिएँ। अनि त्यसपछि फन्जिसाइड लगाइदिएको, यहाँबाट चाहिँ यो फङ्गसहरू नलागोस् भनेर के यसलाई चाहिँ टालिदिएको, ब्लक गरिदिएको। अनि यो दुइटालाई चाहिँ मैले रिपोट गरिदिएर आज अनि फन्जिसाइड हालिदिएँ। अब 2-4 दिन चाहिँ यसलाई शीतलमा राख्नुपर्छ।